सुरुमा कमल बि सी माल्दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना छ है।
धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई। र मैले भने नि, जो घरबारविहीन भएका एउटा सडक बाबा आमाहरूको आशीर्वाद पाइराखौँ। आज उहाँहरूलाई मैले मेरै हातले खाना दिएँ है। सधैँ बुवा आमाको हातको खाइराखिन्छ नि त हामीले। आफ्नो घर जान बित्तिकै म जहिले पनि स्ट्याटस लेख्छु, आज लोकल खाँदैछु म बुवा आमाको, भनौँ न आमाले बनाएको लोकल, आमाले पकाएको लोकल खाँदैछु भनेर भनिन्थ्यो। आज जन्मदिन मनाउँदा बुवा आमा साथमा नभए पनि, आफ्नो जन्मदिने बाबा आमा साथमा नभए पनि अन्य बाबा आमा जो हामी जस्तै सन्तान जन्माएका बाबा आमाहरूलाई भेटेर जन्मदिन मनाउन पाउँदा धेरै खुसी लागिरहेको छ।
जन्मदिन मनाउँदै गर्दाखेरि, केक काट्दै गर्दाखेरि, खाना खुवाउँदै गर्दाखेरि तपाईँको आँखाबाट आँसु पनि झऱ्यो, हामीले त्यो देख्यौँ होइन।
हजुर हजुर
बुवा आमालाई तपाईँले जसरी खाना खुवाउँदै हुनुहुन्थ्यो, आफ्नै बुवा आमा सम्झेर तपाईँले आँखाबाट आँसु झारे पनि भन्नुभयो।
हजुर।
खास के सम्झिनु भएको थियो?
यस्तो हुन्छ, सबैभन्दा पहिला त म धरतीमै जन्मिन्थेन भने न तपाईँहरूले माल्दाइ भनेर इन्टरभ्यू लिन पाउनुहुन्थ्यो होइन र, न कलाकारितामा ए कमल बि सी माल्दाइ छ भनेर कसैले भन्थ्यो। सबैभन्दा पहिला मैले मेरो बाबा आमालाई सम्झेँ। उहाँहरू जो बाबा आमाहरू जस्तै मेरो बुवा आमा हुनुहुन्छ, बुढो बुवा आमा हुनुहुन्छ, दाढी फुलेको बाबा हुनुहुन्छ, कपाल फुलेको बाबा हुनुहुन्छ, बर्दियामा हुनुहुन्छ। त्यो कारणले गर्दा मैले बुवा आमा सम्झेँ, किनभने मेरो बुवा आमाले मलाई दोस्रो जुनी दिनुभएको हो। मैले अघि नै पनि भनेको थिएँ, केराको पातमा राखेको बाँच्दैन यो केटा, बाँच्दैन यो बच्चा भनेर केराको पातमा राखेको बच्चा हो म कुनै बेला। तर बुवा आमाको एउटा भनौँ न मेहनतले आज म बाँच्न सफल भएँ र नयाँ जुनी मैले फेरि पाएँ।
के थियो त्यो घटनाक्रम, अलिकति थाहा नपाएका साथीहरूलाई बताइदिनुहोस् न।
यस्तो छ थियो कुनै बेला, सबै घटनाहरू भन्न मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ। मैले भने म दोस्रो जुनी पाएको बच्चा हो, दोस्रो जुनी पाएको मान्छे हो। त्यही भएर पनि मलाई हरेक दिन खास लाग्छ, हरेक साथीभाइ खास लाग्छ, मैले गीत सङ्गीतबाट कमाएका हरेक व्यक्ति मलाई खास लाग्छ। त्यस कारणले गर्दा चाहिँ आज म त्यही हो, बुवा मम्मी सम्झेर भावुक भएँ।
जस्तो कि आज तपाईँको जन्मदिन, सुरुमा बिहान उठ्ने बित्तिकै के के गर्नुभयो भन्नु न?
सुरुमा उठ्न बित्तिकै त नुहाएँ धुवाएँ, बुवा आमालाई फोन गरेँ है। अनि त्यसपछि कतिपय साथीहरूले बिहानैबाट फोन गरेर माल्दाइ ह्याप्पी बर्थडे,
नढाँटेर भन्नुहोस् त, आज जन्मदिनमा पहिलोपटक शुभकामना दिने अन्जु थिइन् कि थिएनन्
शुभकामना त अरूले नै दिनुभएको थियो है, अरूले नै दिनुभएको थियो।
भने? अन्जुको आयो कि आएन शुभकामना तपाईँलाई चाहिँ?
खोइ मैले हेर्न भ्याएको छैन है,
फोनमा कुराकानी चाहिँ भएको छैन तपाईँको आज?
फोनमा चाहिँ कुरा भएको छैन, अन्जुको अहिलेसम्म कल आएको छैन मेसेजमा, किनभने म बिहानै पशुपति आइहालेँ।
मेसेजमा आयो आएन तपाईँलाई अझैसम्म हेर्न भ्याउनु भएको छैन?
अब यो तयारीको लागि पनि आएँ र अलिकति पशुपतिमा गएर पूजा पनि गर्नु पर्यो, यसो माग्नु पनि पर्यो। आज एकादशीको दिन पनि रहेछ, अझ आज मागेको कुराहरू पुरा हुन्छ भनेर भनिदिएपछि त माल्दाइ बिहानै नुहाइधुवाइ गरेर पशुपति आइहालेँ, पशुपति मन्दिर। हर हर महादेव।